कागती एउटा बहुपयोगी फल हो। यसको धेरै फाइदाहरू छन्। यसको सेवन स्वास्थ्यको लागि फाइदाजनक मानिनुका साथै सौन्दर्यको लागि पनि उत्तिकै उपयोगी मानिन्छ। पानीमा कागतीको रस निचोरेर पिउनाले शरीरलाई भिटामिन सी, पोटासियम र फाइबर मिल्छ। तर यसको अत्याधिक सेवन गर्दा शरीरलाई बेफाइदा पनि गर्छ। के के छन् त बेफाइदा? आज म त्यही बेफाइदाको बारेमा चर्चा गर्नेछु। यदि तपाईले दैनिक कागतीको रस वा अमिलो अत्याधिक सेवन गर्नुहुन्छ भने तपाईको पेट खराब हुन सक्छ, किनभने कागतीमा एसिडको मात्रा धेरै हुन्छ। हामीले त्यसलाई पचाउन सकिएन भने पेट दुख्ने र उल्टी आउने सम्भावना हुन्छ। कागती पानी पिउनाले बारम्बार पिसाब आउने समस्या आउँछ, जसले शरीरमा पानीको मात्रा कम हुन जान्छ र डिहाइड्रेसन हुन्छ। कागती धेरै सेवन गर्नाले टाउको दुख्ने र माइग्रेसनको समस्या पनि हुन सक्छ। यसमा धेरै मात्रामा एमिनो एसिड हुन्छ, जसले हाम्रो दिमागमा रक्त प्रवाहलाई अचानक तेज बनाइदिन्छ। यस कारणले टाउको दुख्ने र माइग्रेसन हुन सक्छ। कागतीमा अक्सलेट पनि हुन्छ, जुन धेरै सेवन गर्नाले शरीरमा गएर पत्थर बन्न सक्छ। यस्तो क्रिस्टलाइज अक्सलेटले मृगौला र पित्ताशयको थैलीमा स्टोनको रूप लिन सक्छ। कागतीमा हुने सिट्रस एसिडले दाँतलाई असर गर्छ। यसले दाँतमा तातो चिसो लाग्ने वा झन्झाट हुने, कुडिने समस्या आउँछ। हामीले कागतीलाई सुन्दरताको लागि प्रयोग गर्छौँ, तर कागतीको अत्याधिक प्रयोग गरियो भने छालामा सनबर्नको समस्या पनि हुन सक्छ।